एमालेमा नेता वामदेव गौतमको राजीनामा अस्वीकृत, एमालेमा जताततै खुसियाली। एमाले केन्द्रीय कमिटिको बैठक सुरु, विधान महाधिवेशनमा प्रस्तुत हुने प्रस्तावमाथि छलफल। ओलीको प्रतिवेदनमा लुकेका कुरा राम्रा जति आफूलाई नराम्रो जति अरूलाई भएपछि 10 नेताले लिए विद्रोहको निर्णय। बादल र टोपबहादुर रायमाझीलाई सम्झिँदा पनि एलर्जी हुन्छ नेता पुष्पकमल दाहाल प्रचण्ड। शेरबहादुर देउवालाई हात जोडेर प्रधानमन्त्री भइदिनुस् भने पुष्पकमल दाहाल प्रचण्ड। माधव नेपाल प्रतिक्रियावादीका मतियार र स्वघोषित पार्टी अध्यक्ष हुन् नेता सूर्य थापा। अब जसपा र एकीकृत समाजवादीलाई कुरेर अल्मनीले बेला छैन नेपाली काङ्ग्रेस। माओवादी केन्द्र त्यागेका भट्ट र माधव कुमार नेपाल छाडेका भीम रावल दुवैको घट्यो सुदूरपश्चिममा शक्ति। सिस्नो पानीले जस्तै पोल्ने सरकारलाई अर्को चुनावमा तातो पानी लगाएर ठिक्क पार्दैछु पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। र एकाएक एमाले पार्टीमा देखियो तीन धार। ओलीको प्रतिवेदनमा लुकेका कुरा राम्रा जति आफ्नालाई नराम्रो जति अरूलाई गरेपछि गरे विद्रोहको घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, फेरि पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रा जति हाम्रा र नराम्रा जति अरूका बनाएपछि एमालेमा विद्रोहको चुनौती चुङ्गिएको छ। विधान महाधिवेशनको तयारी जुटेको एमाले भित्र विगतको पृष्ठभूमि र अहिले अध्यक्ष केपी शर्मा ओलीले ल्याएको राजनीतिक दस्तावेजसँग जोडी एउटा तीन धार देखा परेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाल सहित केपी शर्मा ओलीसँग फरकमत राख्ने ठूलो समूह बाहिरिए पनि पार्टीभित्रको समूहबन्दी नहटेको अवस्थामा फेरि पनि एमालेमा विद्रोह गर्ने संकेत भएको छ। दर्शकबिन, एमाले अध्यक्ष केपी शर्मा ओलीले यो साताको सुरुमा बोलाइएको स्थायी समितिको बैठकमा पेश गरेको 59 पृष्ठको राजनैतिक प्रतिवेदनलाई आजदेखि सुरु हुने केन्द्रीय समितिको बैठकमा पेश हुँदै भएको छ। प्रतिवेदनमा राम्रोको जस आफूलाई नराम्रोको जस अरूको थाप्लामा हालिदिएको प्रष्टै देखिएको छ। 2071 सालमा आफू नेतृत्वमा आएदेखि अहिलेसम्म भए गरेका सबै राम्रा काम जस व्यक्तिगत रूपमा आफूलाई दिएका छन्। एकजना केन्द्रीय नेताका अनुसार उहाँले आफूलाई बाहेक अरूलाई राम्रो लेख्नु भएको छैन। पार्टीको बिग्रे भत्केको निर्णय र गतिविधि सबै विरोधी भनेर चिनिएको थाप्लोमा हालेर प्रतिवेदन बनाइएको समेत उनले आरोप लगाएका छन्। आफूलाई फाइदा हुँदा थाती राख्ने, सार्वजनिक खपत गर्न पर्दा फुत्त झिक्ने चट्केको म्याजिक बक्स बनाउनु भएको छ। उहाँले मदन भण्डारीको जवाजलाई यस्तो किन भने अब माधवतिर जानेलाई रोक्नु छ, चुनावमा जवाज र मदनको लागेसी देखाउनु छ उनले बताएका छन्। ती सदस्यले भनेका छन्, एउटा इमान्दार सामान्य राजनीतिक व्यक्तिले त्यस्तो बेइमानीपूर्ण भाषा कुनै हालतमा पनि नलेख्ने समेत बताएका छन्। कम्युनिस्ट पार्टीको दस्तावेजमा सामूहिक निर्णय र सभा स्वामित्व ग्रहण गरिन्छ, तर एमालेको पछिल्लो राजनीतिक प्रतिवेदनमा त्यो देखिँदैन। पार्टीले गरेको योगदानको बारेमा प्रतिवेदनमा हामी लेखेका छैनौँ। राम्रा कामको उल्लेख गरिएका सबै ठाउँमा मेरो, आफ्नो र म भन्ने शब्द सम्बोधन गरिएको छ। पार्टी पछिल्लो हातमा आइपुग्दा 59 पृष्ठको त्यो प्रतिवेदनमा कहीँ कतै पनि पश्चातापको एउटा अक्षर वा शब्द समेत नलेखिएको उनले बताएका छन्। कतिपय ठाउँमा क्रान्ति भइसकेको, केही पुरा नभएको, केही भर्खर प्रारम्भ भएको आशय समेत पोखेको उनले आरोप लगाएका छन्। जातीय जात जनताको बहुदलीय जनवादको ओलीले प्रतिवेदनका धेरै धेरै ठाउँमा स्वाभाविक ढङ्गले बढाइ चढाइ गरेको समेत आरोप लगाएका छन्। जबजको रोडम्याप बनाउँदै ओलीले प्रतिवेदनमा समाजवादको यात्राको स्थान बिन्दु भन्न भ्याएको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच ओलीको प्रतिवेदनमा लुकेका कुरा र राम्रा जति आफूलाई नराम्रा जति अरूलाई बनाएकोमा यति बेला नेकपा एमालेमा विद्रोहको संकेत चुलिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टीको उपाध्यक्ष सहित सबै जिम्मेवारीबाट दिएको राजीनामा अस्वीकृत भएको छ। उनले गत भदौ 18 गते बुझाएको राजीनामा अस्वीकृत भएको हो भने उनले आफू एमालेको सबै जिम्मेवारीबाट मुक्त भएको घोषणा गर्दै एमालेमा राजीनामा बुझाएका थिए। उनले बुझाएको राजीनामा पत्रमा भनिएको छ, म आफै संलग्न भएर निर्माण भएको नेकपा एमालेमा तपाईकै गलत विचार प्रवृत्ति र शैलीका कारण यस पार्टीमा रहिरहन असमर्थ भएकोले आजको मितिबाट पार्टी अध्यक्ष समक्ष पद र सबै जिम्मेवारीबाट राजीनामा दिएको छु। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गरेको राजीनामा पत्रमा गौतमले पटक पटक व्यक्तिगत सुझाव दिँदा पनि ओली व्यक्तिवादी र स्वेच्छाचारी बन्दै गएको आरोप लगाएका छन्। राजीनामा पत्रमा प्रतिनिधि सभा भङ्गदेखि पार्टी सञ्चालनमा अध्यक्ष ओलीको कार्यशैलीको आलोचना गरिएको छ। उनले राजीनामा दिएपछि आफ्नो भावी कदमबारे गौतमले केही उल्लेख गरेका थिएनन् भने ओलीसँगको 4 दशक लामो मित्रता भविष्यमा पनि रहिरहने अपेक्षा उनले गरेका छन्। यसअघि नेकपा एमाले विभाजित भएपछि नेकपा एकीकृत समाजवादी गठन भएको थियो। अन्ततः एमालेमा वामदेव गौतमको राजीनामा अस्वीकृत भएको छ। दर्शकबिन, यता भने विधान महाधिवेशनको तयारीमा जुटेको एमाले भित्र विगतको पृष्ठभूमि र अहिले अध्यक्ष केपी शर्मा ओलीले ल्याएको राजनीतिक दस्तावेजसँग जोडेर तीनवटा धार देखा परेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाल सहित केपी शर्मा ओलीसँग फरक मत राख्ने ठूलो समूह बाहिरिए पनि पार्टीभित्रको समूहबन्दी हटेको नहटेको अवस्था रहेको छ। अध्यक्ष ओली 10 बुँदे सहमतिपछि एमालेमै रहेका नेताहरू नेकपा विभाजन भएपछि एमालेमै रहेका माओवादी नेताहरूका तीनवटा धार रहेका छन्। तिनै पक्षले अहिलेको एमाले के कस्तो हो भन्ने विषयमा फरक फरक रूपमा व्याख्या गर्ने गरेका छन् भने अहिले अध्यक्ष ओली समूहले परिष्कृत एमाले स्थायी कमिटिका 10 सदस्य रहेको अर्को समूहले लामो समयदेखि पुरानो एमाले र पूर्व माओवादी नेताहरूले नेकपाको निरन्तरताको रूपमा एमालेलाई व्याख्या गर्न थालेका छन्। शुक्रबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदनमाथि नै यिनै तीन धारबीच वैचारिक रस्साकसी देखिन थालेको छ भने फेरि एमालेमा विद्रोह सुरु भएको छ। दर्शकबिन, यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा सरकार र पार्टी दुवैतिर झमेलामा परेपछि मुटु हल्लिने घोषणा गर्ने सार्वजनिक रूपमै अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले दुई पटक मन्त्रीपरिषद विस्तार गर्दै काङ्ग्रेसका तर्फबाट एक राज्य मन्त्री सहित 4 मन्त्री नियुक्त गरेका छन् भने मन्त्रीपरिषद विस्तार गर्दा पार्टीभित्र सल्लाह होला भन्ने आशामा रहेको वरिष्ठ नेता माधव रामचन्द्र पौडेल पक्ष त्यति बेला झस्किएको थियो। जति बेला देउवाले गठबन्धन दलसँग गरेको छलफलका आधारमा बुधबार परराष्ट्र मन्त्रीमा नारायण खड्कालाई मन्त्री नियुक्त गरे। हालसम्म नियुक्त चारै मन्त्री सभापति देउवा निकटका रहेका छन्। पार्टीभित्रको क्रियाशील सदस्यता सम्बन्धी विवाद समाधान गरेर मात्र मन्त्रीपरिषद विस्तारबारे छलफल गरौला भन्ने कुरा थियो, वरिष्ठ नेता पौडेलले बताएका छन्। तर हामीसँग सामान्य परामर्श समेत नगरी मन्त्री नियुक्ति गरिएछ। गठबन्धन दलबीच मन्त्रालयको भागभण्डा हुन नसकिरहेका बेला एकलौटी रूपमा मन्त्री नियुक्त हुन थालेपछि काङ्ग्रेसभित्र यतिबेला निकै ठूलो असन्तुष्ट चलिरहेको छ। यसैबीच पार्टी कब्जा गर्ने न्युमा गुण्डागर्दी शैली मौलाएको छ, यो हामीलाई मान्य छैन भन्दै पौडेल समूहले निकै खतरनाक धम्की समेत दिइसकेको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री नियुक्त भएको 2.5 महिना बितिसक्दा समेत मन्त्रीपरिषदले पूर्णता पाएको छैन। गठबन्धन दलभित्रको जसपाले राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिएर मात्र सरकार विस्तार गर्नुपर्ने अडान लिएको छ। अब 1-2 दिनभित्र अध्यादेशको टुङ्गो लाग्छ होला, जसमा जसपा अध्यक्ष उपेन्द्र यादवले भने त्यसपछि मात्र सत्ता साझेदार सबै दलबीच मन्त्रालय भागभण्डा गरेर सरकारले पूर्णता पाउँछ उनले बताएका छन्। तर यता भने गठबन्धनका दलहरूले छिट्टै मन्त्रीपरिषदलाई पूर्णता दिनुपर्ने समेत अडान राखिरहेका छन्। दर्शकबिन, यता गठबन्धन बीच असमझदारी हुँदा देश असामान्य अवस्थातिर जाने जोखिम भएकोले केही दिन मन्त्रीपरिषद विस्तारमा ढिलो हुनेमा खासै फरक नपर्ने समेत नेताहरूले बताएका छन्। तर यता भने शेरबहादुर देउवालाई पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र उपेन्द्र यादवले पेलेरै जाने रणनीति समेत बनाएको बुझिएको छ। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल प्रतिक्रियावादीका मतिया र स्वघोषित पार्टी अध्यक्ष हुन् भन्दै सूर्य थापाले कटाक्ष गरेका छन्। नेकपा एमालेका नेता सूर्य थापाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रतिक्रियावादीका मतिया र स्वघोषित पार्टी अध्यक्ष भएको आरोप लगाएका छन्। 3-4 जना मन्त्री केही थान राजदूत नियुक्तका लागि कम्युनिस्ट आन्दोलनलाई बर्बादीतिर लैजाने षड्यन्त्रको गोटी भएको समेत उनले आरोप लगाएका हुन्। उनले कुराकानी गर्दै भने, म एकीकृत समाजवादी पार्टीलाई समूह पनि मान्न तयार छैन। यो सर्वप्रथित अवसरवादीको झुन्ड हो। निर्वाचन आयोगमा 200 पार्टी दर्ता होलान्, के ती सबैजना पार्टी जनताका पार्टी हुन् त भन्दै उनले प्रश्न समेत गरेका छन्। कार्यकर्ता बेगरको नेता पार्टीमा 8 जना उपाध्यक्ष रे त्यहाँ लागेका सबैजसो खाना नपाएका जुका भएको समेत उनले आरोप लगाएका छन्।
माधव कुमार नेपालले शेरबहादुर देउवाका वैशाखी कम्युनिस्ट आन्दोलनको कचरा विखण्डकारी पार्टी कब्जा गर्न खोज्ने प्रचण्डका शिखरखण्डी भएको आरोप समेत लगाएका छन्। थापाले भने पार्टी विभाजन उनको ठूलो अपराध हो। 3-4 जना मन्त्री केही थान राजदूत नियुक्तका लागि कम्युनिस्ट आन्दोलन समाप्त पार्ने प्रतिक्रियावादीको मतियार भएको बताएका छन्। षड्यन्त्रको गोटी हुन् भन्दै उनले आक्रोश हुँदै यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच सुदूरपश्चिममा नेकपा एमालेका उपाध्यक्ष भीम रावल र नेता लेखराज भट्टराईको शक्ति कमजोर हुँदै गएको छ। सुदूरपश्चिममा यसअघि बलियो पकड भएका नेताद्वय भीम रावल र भट्टको शक्ति पछिल्लो राजनीतिक उतार चढावले घट्दै गएको हो। माओवादी केन्द्र त्याग गरेर लेखराज भट्ट माधव कुमार नेपाल छाड्दा भीम रावल सुदूरपश्चिममा एक्लिएको एक नेताले बताएका छन्। दल र गुट बदल्ने प्रवृत्तिका कारण उनीहरू लेखराज र भीम रावलले आफ्नै मान्छेको साथ गुमाएको बताएका छन्।